बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसंग।
कार्यक्रम तपाईको विचार विनयसंग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि हामीहरूलाई यहाँहरूले enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजनमा हेर्न पाउनुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईको विचार विनयसँगको युट्युब च्यानलमा हेर्न र सुन्न सक्नुहुनेछ। र दर्शकवृन्द, सधैँ जस्तै एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमै कुराकानीको लागि उपस्थित भइसकेको छु। आज हाम्रो पालो परेको छ धार्मिक क्षेत्र। धार्मिक क्षेत्रमा हामीले विगत केही श्रृङ्खलादेखि धारावाहिक रूपमा यहाँ समक्ष पस्कँदै आइरहेका छौँ। 18 पुराणहरूको सार तत्त्व लिएर हामी उपस्थित भइरहेका छौँ। यसै अन्तर्गत आज हामी भागवत पुराणको सार तत्त्व र कथासार लिएर उपस्थित भएका छौँ। र आज हामीसँग सधैँ जस्तै हाम्रा विशेष अतिथि हुनुहुन्छ भुवन गुरु व्यासाचार्य, जो धार्मिक व्यक्तित्व हुनुहुन्छ। मसँग सिधा काठमाडौँबाट जोडिनु भएको छ। गुरु, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। गुरु, राधे राधे।
राधे विनयजी, राधे राधे।
आराम आराम।
सम्पूर्ण यस कार्यक्रम हेर्नुभएका तमाम सज्जनवृन्दहरू र यस सञ्चालक र यस कार्यक्रमको अभियन्ता हाम्रा श्रद्धेय विनयजी, तपाईँलाई पनि राधे राधे।
राधे राधे गुरु। मैले गुरुलाई स्वागत गरेँ। आज भुवन गुरुलाई साथ दिनका लागि सधैँ जस्तै हाम्रा बाबु आयुष पनि साथमा जोडिनु भएको छ। उहाँले वाद्यवादनमा चाहिँ सहयोग गर्नुहुन्छ र एउटा साङ्गीतिक माहौलमा आज पक्कै पक्कै गुरुले यो आजको कथासारलाई पस्कनुहुनेछ। यहाँले भागवत पुराण आज हाम्रो भागमा परेको छ र भागवत पुराणको यो भागलाई हामी दुई भागमा, यो कथालाई दुई भागमा हामी पस्कनेछौँ। आज हामी पहिलो भाग आज यहाँ समक्ष प्रस्तुत गर्नेछौँ भने दोस्रो भाग हामी अर्को एपिसोडमा प्रस्तुत गर्नेछौँ। त्यसले गर्दा अब यो हामी अब विशेष गरी कथा सारभित्र प्रवेश गर्न चाहन्छौँ गुरु। आज हामी भागवत पुराण जो अति महत्त्वपूर्ण हिन्दू धर्मको महत्त्वपूर्ण पुराणको रूपमा पनि लिइन्छ, यहाँहरू धेरै ठाउँमा भागवत पुराणको कथा लिएर जाने पनि गर्नुभएको छ, धेरै ठाउँमा हामी सुनिन्छौँ पनि। आज यसलाई सार के हो त कथाको भनेमा यो आजको एपिसोडमा हामी पस्कनेछौँ। अब हामी कथातिर प्रवेश गर्न चाह्यौँ गुरु। अबको पालो गुरुलाई मैले अनुरोध गरेँ यो भागवत पुराणको पहिलो श्रृङ्खला लिएर।
हस्। जन्मादेशयतुन्योयादितरतस् चार्थेषु भिज्ञ सुराट् तेने ब्रह्महृदायादिकवै मुह्यन्ति सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नन्दनन्दनाय कृष्णदेवाय, नन्दनन्दनाय कृष्णदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
वंशीधराय कृष्णदेवाय, वंशीधराय कृष्णदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतम्। निगमकल्पतरोर्गलितं फलम, जब आँपको रुखमा आँपको फल लागेर त्यो फल पाकिसके पछाडि एउटा सुगाले आफ्नो चुच्चोले ट्याक्क त्यहाँ ठुङ्गेर त्यहाँबाट बगेको तपतप गरेको रस एउटा पात्रमा राखेर पिउँदा जुन आनन्द आउँछ, त्यो आनन्द रुखमा चढेर त्यसलाई झारेर अनेक प्रकारका दुःख कष्ट गरेर त्यो फल खाँदाखेरि आउँदैन। किनभने त्यो फल प्राप्त गर्नको निम्ति धेरै दुःख गरिसकिएको हुन्छ। हो, कसैले त्यो फल टिपेर ल्याएर यदि दिन्छ भने हामीलाई आनन्दका साथ सरल तरिकाले हामीले चाहिँ खान्छौँ। त्यस्तै प्रकारले सुखमुखाद अमृत द्रव्य संयुतम, एकजना सुखदेव नाम गरेका व्यासजीका पुत्र हुनुहुन्थ्यो। ती व्यासजीका पुत्र जसको मुखबाट बगेको रस विश्व ब्रह्माण्डमा भागवतको वृक्ष बनेर फैलियो र त्यो फैलिएको रस जुन महाकथा महापुराण छ, जसलाई शास्त्रहरूमा निगमकल्पतरोर्गलितं फलम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका कल्पवृक्षको रूपमा ब्रह्माण्डमा फैलियो र सन्तहरूले यो भागवतलाई कल्पवृक्ष नामले पुकार गरे। र आजको दिनमा पनि भागवत भन्ने बित्तिकै विश्व ब्रह्माण्डमा धेरै प्रसिद्ध पुराण छ। अरू त्यति धेरै पुराण हुँदा हुँदा पनि किन भागवत प्रसिद्ध छ त भन्दा वेदहरूको सार, सम्पूर्ण शास्त्रहरूको सार यो श्रीमद् भागवत महापुराण। पिबत भागवतम रसमालयम, आलयम भनेको जम्मा गर्नु, रस भनेको अमृत। सम्पूर्ण ब्रह्माण्डमा रहेका ज्ञानबाट जुन निचोरिएर निस्किएको जुन अमृत छ, त्यो अमृत भनेको श्रीमद् भागवत हो। श्री भनेको लक्ष्मी, मद भनेको बुद्धि। श्रीमद यदि जसले यो भागवत कथा सुन्छ भने उसलाई बुद्धि पनि प्राप्त हुन्छ, धन पनि प्राप्त हुन्छ भनेर बताइएको छ। भागवत चारवटा अक्षरले बनेको यो श्रीमद् भागवत, एन भाषयते लोको गीयते नारदादिभि वर्णते चोपनिषद्भि तिर्यते भवसागरात। मानिसको जीवनमा चारवटा पुरुषार्थको आवश्यकता पर्दछ। हर व्यक्तिलाई धर्म, अर्थ, काम र मोक्ष, यी चार प्रकारका पुरुषार्थ मानिएको छ। धर्म मात्रै भयो भने पनि त्यो पुरुषार्थ पुरा भएन। धर्म प्राप्त गर्नु सँगसँगै अर्थको पनि आवश्यकता पर्दछ। अर्थ भनेको के हो त भन्दा व्यवहारिक जीवनको धन हो, वित्त हो, वित्तभित्र पर्दछ। र अर्को जन्मको किन जन्मेको भन्ने विषयलाई पनि त्यसलाई पनि अर्थ मान्दछ। त्यस कारणले गर्दा धर्म, अर्थ, अर्को काम। मानिसको जीवनमा कसैले व्यापार व्यवसाय गर्न लागिरहेको छ, नयाँ कामको सुरुवात गरेको छ, त्यो कार्य सिद्ध होस् भनेर भगवान्सँग प्रार्थना गरिन्छ भने त्यो पनि कामभित्र पर्दछ। अर्को भनेको मृत्यु पछाडि यो शरीर त मर्छ, तर भित्रको जुन जीवात्मा तत्त्व हो त्यो तत्त्वले भगवत गति प्राप्त गर्नुलाई मोक्ष भनिन्छ। र मानव जीवनमा यो चार प्रकारका काम जसले सिद्ध गर्दछ त्यो व्यक्ति महान हुन्छ भनेर यो भागवतमा बताइएको छ। चारै प्रकारका पुरुषार्थ दिलाइदिनको निम्ति पनि श्रीमद् भागवतको आवश्यकता पर्दछ। त्यस कारणले गर्दाखेरिमा मुहुरहो रसिका भुवि भावुका, संसारमा यदि कोही व्यक्ति भोकले भावुक भएको छ भने, अथवा चाहिँ धनको अभावले भावुक भएको छ भने, जनको अभावले भावुक भएको छ भने, र कुनै वैभव कुनै विषयको अभावले भावुक भएको छ भने त्यो भावुक भएको व्यक्ति केवल एउटा जन्म र मृत्युको चक्करमा फस्नु पर्दछ। तर भक्तिले भावुक भएको, ज्ञानले भावुक भएको व्यक्ति यदि छ भने त्यो व्यक्ति संसारको यो भवबन्धनबाट मुक्त हुन्छ। त्यो पनि यो भागवतमा बताइएको छ। त्यस कारणले गर्दाखेरिमा संसारमा मान्छेलाई दुईटा कुराले वैराग्य आउँछ, एउटा विषयले वैराग्य आउँछ, एउटा ज्ञानले वैराग्य आउँछ। ज्ञानले वैराग्य आयो भने त्यो व्यक्ति परमात्मासँग चाहिँ नजिक हुन्छ, विषयले वैराग्य आयो भने त्यो व्यक्ति परमात्माबाट विमुख हुन्छ। त्यस कारणले गर्दा परमात्मासँग सँगै लिएर जाने, परमात्मासँग पुनर्मिलन गराउने, परमात्मासँग एउटा चाहिँ नजिक जोड्ने तत्त्व भनेको श्रीमद्भागवत हो। जो सुन्दछ या पढ्दछ पारेर गदगद मन, बस्नुहुन्छ हृदयमा श्री कृष्ण आइकन। हो। अब यो कलियुगमा मानिसहरूको स्वभाव कस्तो हुन्छ त भन्दा, प्रायेण अल्पायुषः सभ्यः कलावस्मिन् युगे जनः मन्दः सुमन्द मतयो मन्द भाग्य उपद्रुताः। प्रायेण अल्पायुष, कलियुगमा मान्छेहरूलाई सबैभन्दा दुःख दिने भनेको अल्छीपनले हो। कलियुगमा यति मान्छे अल्छी हुनेछ, त्यस कारणले गर्दा प्रायेण अल्पायुष र अकालमा मृत्यु हुनेछ। अकाल मृत्यु कलियुगमा धेरै बढेर जानेछ। कालगतिले मानिसको मृत्यु हुने छैन। अनि त्यसपछि मन्दाह सुमन्द मतयो, मान्छेले धन पैसा कमाउन बहुत मेहनत गर्छ, बहुत प्रयत्न गर्छ, तर उसले त्यो धन कमाउन सक्दैन, किनभने धेरै दुःख थोरै लाभ हुनेछ कलियुगमा। त्यस कारणले गर्दा मानिसको जिन्दगी वित्तको निम्ति नै एउटा कलियुगमा जानेछ, किनभने जाग्रत र स्वप्न सुसुप्ति तिनै अवस्थामा मानिसलाई सबैभन्दा बढी चिन्ता के को हुन्छ त भन्दाखेरिमा पौत्र पौत्रादिको, त्यस पछाडि गेहेको, गेह भनेको घरको र देह भनेको शरीरको, यी चाहिँ तीन प्रकारका चिन्ताहरूले मानिसहरूलाई धेरै सताइरहने गर्दछ। र यो तिनटै कुरालाई मान्छेले एउटा यसबाट लाभ लिनको निम्ति उसले एउटै उद्देश्य राखेको हुन्छ, धन कमाउन। र यो धन वित्तको पछाडि लाग्दा लाग्दा मान्छेका धेरै चाहिँ जीवन त्यतिकै व्यतीत भएर जानेछन्। यो युगको प्रभाव हो, यो कलियुगको प्रभाव हो। त्यस कारणले गर्दा यस्तो अवस्थामा मानिसलाई के को आवश्यकता पर्छ त भन्दा भगवान श्रीकृष्णको भक्तिको आवश्यकता पर्दछ। जो व्यक्तिले भागवत कथा सुन्छ भने त्यसको हृदयमा कृष्ण आएर विराजमान गर्नुहुन्छ। जहाँ भगवानको वास हुन्छ, जहाँ परमात्मा विराजमान हुनुहुन्छ, त्यो ठाउँमा वैभवको कहिले पनि अभाव हुँदैन, लक्ष्मीको अभाव हुँदैन। त्यस कारणले गर्दाखेरिमा यो भागवतमा तीनटा कुरा महत्त्वपूर्ण राखिएको छ, एउटा ज्ञान, अर्को भक्ति र तेस्रो वैराग्य। ज्ञान, भक्ति र वैराग्य भगवान कृष्णले गीतामा अर्जुनजीलाई पनि यो महत्त्वपूर्ण विषयमा बताउनु भएको छ। ज्ञान योग, भक्ति योग र कर्म योग। गीतामा योग भनेर बताइएको छ, भगवानले अलिकति त्यतातिर सङ्केत दिनुभएको छ भने भागवतमा गएर ज्ञान, भक्ति र वैराग्य भनेर यो तीनटा धारलाई चाहिँ हजुरको चाहिँ यहाँ बगाइएको छ। गीतामा जसरी योगको धार बगाइयो जस्तै भागवतमा यो चाहिँ हजुरको चाहिँ कर्मका यी चाहिँ सारहरूका चाहिँ धारहरू बगाइएको छ यहाँ। अब प्रसङ्ग के हुन्छ त भने नैमिषारण्यबाट सुतजी नामक पौराणिकले शौनकादि 88,000 ऋषिलाई श्रीमद् भागवत सुनाउन प्रारम्भ गर्नुभयो। गर्दै गर्दै जाँदा जब महाभारतको विषय आउँछ, महाभारतमा भगवान श्रीकृष्ण अर्जुनको साथमा हुनुहुन्थ्यो र अर्जुन आदिले गएर विजय प्राप्त गरिरहेका थिए र उनको जिन्दगीको सार पनि कृष्णमयमै भइरहेको थियो। र त्यसपछि जब एक दिनको कुरा हो, परीक्षित नाम गरेका एकजना राजा हुनुहुन्थ्यो जो अर्जुनजीका नाति हुनुहुन्थ्यो। यिनी परीक्षित शिकार खेल्दै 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 एउटा घनाघोर जङ्गलमा पुग्नुभयो। त्यहाँ उहाँलाई पानी प्यास लाग्यो। एकजना ऋषिको आश्रममा पुग्नुभयो। ऋषिसँग जल माग्नुभयो उहाँले। ऋषिले सुन्नु भएन, किनभने उहाँको बाहिर हेर्दा देह थियो तर अन्तरात्मामा उहाँ समाधि हुनुहुन्थ्यो। आँखा बन्द गरेर योगमा योगत्व प्राप्त गरिराख्नु भएको थियो। पूर्ण योगी उहाँमा चाहिँ त्यो प्राप्त भएको थियो। किनभने देह भएर पनि संसारले हेर्दा संसारको दृष्टिमा देह देखिन्छ, तर त्यही देहबाट पनि एउटा चाहिँ ध्यानको माध्यमबाट भगवान श्रीकृष्णलाई अत्यन्तै गएर अनन्य अनन्य प्रेम गरिरहेको उहाँमा चाहिँ त्यो खालको भाव जागृत भएको हुनाले समाधिस्थ हुनुभयो। भित्रको चैतन्य शक्तिले, चेतना शक्तिले कृष्णलाई प्राप्त गरेको थियो, संसारलाई बिर्सिनु भएको थियो। तर परीक्षित महाराजले के देख्नुभयो भने ऋषिलाई, ओहो यो त म आएको देखेर एउटा ध्यान गरेको एउटा ढोङ पो गरिरहेको रहेछ, मैले यति पानी माग्दा पनि सुनेन, यसलाई चाहिँ दण्ड सजाय दिनुपर्छ भनेर महाराजले एउटा मृत जीवलाई, सर्पलाई ल्याएर उनको गलामा झुन्डाइदिए र त्यहाँबाट उनी हस्तिनापुर गए। यतापट्टि उनका पुत्र जसको नाम थियो श्रृङ्ग, आफ्ना साथीहरूसँग कौशिक नदीको तटमा खेल्न जानुभएको थियो। त्यो कौशिक नदी भनेको कहाँ त भन्दा अहिलेको कोशी, जहाँ हामीले सप्तकोशी भन्छौँ, हो त्यही क्षेत्रमा उहाँ चाहिँ जानुभएको थियो। यो घटना घटेको पनि त्यही क्षेत्रमा नै हो। हेर्नुहोस्, जब चाहिँ गङ्गाको तटमा जानुभएको थियो, उहाँका साथीहरूले थाहा पाएर कुरा लगाए कि हे ऋषिपुत्र, तपाईँका पिताको यसरी घोर अपमान भएको छ, कसले अपमान गरेको छ भनेर यसो ध्यान दृष्टि लगाएर हेरेको त परीक्षित महाराज एकजना राजाले गएर पिताको गलामा मरेको सर्प झुन्डाइदिएको उहाँलाई थाहा भयो र तुरन्त त्यो कौशिकको जल हातमा लिएर उहाँले श्राप दिनुभयो, सप्ताहे समतीते तु तक्षकस्त्वां च धक्षति। जसले मेरो पिताजीको अपमान गरेको छ, 7 दिनको दिनमा उसलाई तक्षक नागले डसेर मृत्यु हुन परोस् भनी श्राप पर्यो उहाँलाई। हेर्नुहोस्, अब यसबाट हामीले के कुरा बुझ्नुपर्छ भने जो पुत्र भएर आफ्नो पिताको शत्रुसँग बदला लिँदैन त्यो पुत्र कहिले पनि पुत्र बन्दैन, त्यो कुपुत्र समान हुन्छ। उहाँले त आफ्नो जन्मदाता पिताजीको ऋण तिर्नको निम्ति एउटा पिताको अपमान उहाँले सहन सक्नु भएन र आवेगमा आएर श्राप दिनुभयो र घर आउनुभयो, बाउको अगाडि बसेर रुनुभयो। पिताजीले आँखा खोलेर हेर्दा छोरो रोएको देखेर सोध्नुभयो, बेटा तिमी किन रोइरहेका छौ, कारण के हो भनेर सोद्धा, पिताजी तपाईँको अपमान भएको छ। कसरी? ल हेर्नुहोस् त आफ्नो गलामा हेर्नु त यत्रो मरेको सर्प चाहिँ रहेछ, त्यसलाई चाहिँ तुरुन्त उहाँले निकाल्नुभयो र पुत्रलाई सम्झाउनु छ, बेटा यो मरेको जीवले मलाई के नै गर्छ र? मान्छेको मृत्यु र जन्म, होचो अग्लो कालो गोरो, रोगी भोगी, सुख दुःख, मिलन बिछोड, यो त केवल देहको लागि मात्र हुने हो, यससँग आत्माको कुनै सरोकार छैन, सम्बन्धै छैन। त्यस कारणले गर्दाखेरिमा मेरो आत्मा कृष्णमय भएको छ, मलाई यसले केही नै गर्दैन भनेर सम्झाउनु भयो। अझै पनि पुत्रको अनुहारमा एकदम त्यो क्रोध भाव देख्नुभयो उहाँले। त्यसपछि गएर ऋषिलाई शङ्का लाग्यो, हेर बेटा तिमी आज क्रोधित भइरहेका छौ, कसैलाई तिमीले श्राप देऊ त, देऊ कि जस्तो त मलाई लागिरहेको छ। हो मैले श्राप दिएँ। के भनेर श्राप देऊ त भन्दा जसले मेरो पिताको अपमान गरेको छ उसलाई 7 दिनमा मर्न परोस् भनी मैले श्राप दिएँ भन्दा कसलाई श्राप परेछ त भनेर ऋषिले यसो ध्यानस्थ गरेर हेरेको, आफ्नो पुत्रद्वारा हस्तिनापुरका पाण्डवका वंश जसको नाम थियो परीक्षित, यिनलाई श्राप परेको देख्नुभएछ। अनि थाहा पाइसके पछाडि उहाँले भन्नुभयो पुत्रलाई, हेर पुत्र, तिमीले आज एकजना यस्ता राजालाई श्राप दियौ, हेर ती चाहिँ राजा भएर मनुष्यको रूपमा भए तापनि वास्तवमा उनी एउटा विष्णु समान हुन्। तिमीले श्राप दिन हुँदैन, राजालाई गाली गर्न हुँदैन, श्राप दिन हुँदैन। आफ्नो पिताजीलाई चाहिँ गाली गर्यो भने घरको अवस्था कस्तो हुन्छ। त्यस कारणले गर्दा राज्यको जुन प्रजाहरूलाई पुत्र समान मानेर जसले शासन गरेको छ त्यस्तालाई तिमीले अपमान गरेको कारणले गर्दा यो राम्रो लक्षण चाहिँ होइन है भनेर उहाँले चाहिँ आफ्ना पुत्रलाई सम्झाउनु भयो। हुँदैन जहिले नृपदेव रूपमा चढे बढेर चोर ठग धेरै धरतीमा, भएर जनसार सुरक्षितै मर्नेछ मानिस पशु समान भई। अब के हुन्छ त भन्दा यो धरतीमा चोर बढ्नेछ, ठग बढ्नेछ, भ्रष्टाचारी बढ्नेछ, मान्छेहरू चाहिँ एक आपसमा लड्नेछन्, मर्नेछन्, कमिला मराई जस्तो पशु समान जस्तो मान्छेको मरण हुनेछ। त्यस कारणले गर्दाखेरिमा तिमीबाट यो घोर अपराध भयो बाबु भनेर पिताजीले सम्झाउनु भयो। अब छोरा विवश भए, के भन्ने के बोल्ने, त्यसमा कुनै उपाय नै भएन। त्यसपछि आफ्ना दूतहरूलाई परीक्षितसँग यो खबर सुनाइदिनु भनेर पठाउनु भयो ऋषिले। सबैजना गए। राजा परीक्षितलाई श्राप परेको थाहा भयो र उहाँले तुरुन्त राज्यलाई त्याग गरेर पुत्रलाई राज्य हस्तान्तरण गरेर गङ्गाको समीपमा जानुभयो।
उहाँको अन्तिम इच्छा के थियो भने, मलाई मृत्युसँग त डर छैन, मलाई एउटै डर के छ भने मेरो आमाको गर्भभित्र छँदा मलाई भगवान श्रीकृष्णले रक्षा गर्नुभएको थियो अश्वत्थामाको त्यो अस्त्रबाट। अश्वत्थामाले मार्न भनेर त्यो ब्रह्मास्त्र छोड्दा कृष्णले नै मेरो रक्षा गर्नुभएको थियो। म जन्मेँ, म राजा समान बने, तर एक दिन पनि मैले कृष्णलाई याद गर्न पाइनँ, कृष्णको भक्ति गर्न पाइनँ। त्यस कारणले गर्दा म मरे पछाडि म नरकमा पर्छु कि कृष्ण भक्तिबाट विहीन हुन्छु कि भन्ने मलाई एउटै चिन्ता छ भनेर महाराज परीक्षितले सबैजनालाई त्यही सुनाउनु भयो। अनि सबैजनाले गएर परीक्षित महाराजलाई तपाईँको अन्तिम इच्छा के छ त महाराज भनेर सोद्धा, मेरो अन्तिम इच्छा श्रीकृष्णलाई प्राप्त गर्नु हो, उहाँमा लीन हुनु हो, कुनै उपाय छ त? मैले त्यसको लागि के सुन्नुपर्छ, के शास्त्र सुन्नुपर्छ भने बताउनुहोस् भन्दा कसैले पनि उपाय बताउन सकेनन्। र अन्त्यमा सुखदेव नाम गरेका स्वामी परीक्षितको समीपमा पुग्नुभयो। परीक्षितले बलिन्दारा आँसु बगाउँदै परीक्षितजीले सुखदेवलाई भन्नुहुन्छ, हे प्रभु, मलाई कृष्णको ऋण लागेको छ, मैले भगवानको ऋण तिर्न नसकिकन मरेँ भने म अधोगति हुन्छु, त्यस कारणले गर्दा उहाँको ऋण तिर्न कसरी सकिन्छ त्यो उपाय मलाई बताइदिइबक्स्योस् भन्ने बित्तिकै सुखदेवले भन्नुहुन्छ, तपाईँ शोक नगर्नुहोस्, चिन्ता नगर्नुहोस् परीक्षित, श्रीकृष्णले यो धरतीमा हरेक माताको गर्भभित्र एउटा वीर्यको प्रभावबाट नै जीवको निर्माण गर्नुहुन्छ। हाम्रो यो शरीर, यो देह निर्माण गर्ने सबै भगवान कृष्णकै अनुकम्पा हो। भने पछाडि हामीले जन्मिएर उहाँलाई खुसी बनाउन सकेनौँ, उहाँलाई प्रसन्न बनाउन सकेनौँ भने हाम्रो जीवन मरे समान बन्दछ। हो, त्यो मृत मरे समानको जीवनबाट मुक्त हुनुको लागि एउटै उपाय छ, त्यो हो के हो त भन्दा श्रीमद् भागवतम शास्त्रम। श्रीमद् भागवत महापुराण जस्तो महान ग्रन्थ तपाईँले श्रवण गर्नुभयो भने कृष्णको ऋणबाट मुक्त बन्न सक्नुहुन्छ र भगवानले तपाईँलाई आफ्नो बनाउनुहुनेछ भनेपछि अब सुखदेवलाई प्रार्थना गर्नुभयो परीक्षितजीले, तपाईँले नै मलाई यो सुनाइदिनु बक्स्योस्, भागवत कस्तो छ त? सुखदेवले भन्नुहुन्छ, भागवत भनेको यस्तो चिज हो, यस्तो तत्त्व हो, रसभरी नाम गरेको जुन मिठाई हुन्छ त्यो रसभरीलाई जताबाट चुसे पनि जताबाट खाए पनि त्यसबाट गुलियै रस आउँछ। श्रीमद् भागवत भित्र प्रवेश गरेर जस्तो भगवानको जुन कथा सुने पनि, अलिकति भए पनि चरित्र सुने पनि त्यसले मनलाई तृप्ति बनाउँछ, आत्मालाई मुक्त बनाउँछ। त्यस कारणले गर्दा भागवत यस्तो छ भनेर उहाँले भागवतको महिमा बताउनु भयो। जति खायो उति मिठो, जति पियो त्यति गुलियो, जति खायो उति मिठो, जति पियो त्यति गुलियो, आ भागवतको महिमा अपार, ओ भागवतको महिमा अपार। परीक्षित र सुखदेवको संवाद र सार, जति भजिराखे पनि लाग्दो रहेछ पार। हो परीक्षित र सुखदेवको संवाद र सार, जति भजिराखे पनि लाग्दो रहेछ पार। अमृत जस्तै अमर छन् श्लोकको सार, अमृत जस्तै अमर छन् श्लोकको सार, आ भागवतको महिमा अपार, ओ भागवतको महिमा अपार।
भगवानको लीला सबै गाना, मुक्ति भइन्छ अमृत रूपी भागवत गरे पाना। ओ 24 अवतार भगवानको लीला सबै गाना, मुक्ति भइन्छ अमृत रूपी भागवत गरे पाना। नारद मुनि गाउँछन् बजाई वीणाको तार, नारद मुनि गाउँछन् बजाई वीणाको तार। आ भागवतको महिमा अपार, ओ भागवतको महिमा अपार, आ भागवतको महिमा अपार। तीर्थ सेवन साधु सेवा धेरै धेरै गरेपछि सुन्ने इच्छा श्रद्धा जाग्छ तब कृष्ण कथा रुचि। धेरै तीर्थ वृन्दावन आदि तीर्थ सेवन गरेपछि, हरिद्वार आदिका तीर्थ सेवन गरेपछि र केही क्षण भए पनि साधुको सेवा गरेपछि यस्ता शुभ कर्म जो व्यक्तिले गर्दछ अनि त्यसपछि बिस्तारै बिस्तारै उसलाई भगवान कृष्णको कथाप्रति रुचि बढ्दै जान्छ। एउटा व्यक्तिमा श्रद्धा व्यक्त गर्नलाई त धेरै कठिनाइहरू भोग्नुपर्छ, उसका धेरै गुणहरू अवगुणहरूको विषयमा केलाउनुपर्छ भने भगवान त यो संसारको यस्तो तत्त्व हुनुहुन्छ जो अमृतै अमृतको सागर, अमृतै अमृतको सागर भगवान कृष्ण यति दयालु हुनुहुन्छ। यस्ता दयालु प्रभुको मनलाई आफूतिर खिच्नको निम्ति यदि हामी यो भागवतीय मार्ग अपनायौँ र यसको मार्ग अनुसरण गऱ्यौँ भने परमात्मा प्रसन्न भइदिनुहुन्छ। मीरा बाईजीले पनि त्यही नै गरेर कृष्णजीलाई प्राप्त गर्नुभएको थियो। मीरा बाईजी भनेको यति मीरा भनेको भर्खरकी चाहिँ सुन्दरी युवती हुनुहुन्थ्यो। उहाँले यसो विचार गर्नुभयो, सबैजना आउँछन्, उहाँको रूपको वर्णन गर्न थाले, उहाँको रूपको प्रशंसा गर्न थाले अनि कतिपयले विवाहको प्रस्ताव गरे। तर उहाँलाई मनमा लाग्यो, ओहो यो देहसँग सम्बन्ध जोडेर त के नै फाइदा हुन्छ र, देहको पतिले जीवनमा, देहको सम्पत्तिले, देहको पतिले, देहको चाहिँ इष्टहरूले यो संसारमा सुख दिँदैनन्। सुख केले दिन्छ त भन्दा आत्माको पतिले दिन्छ। त्यो आत्माको पति को हो त भन्दाखेरिमा भगवान कृष्ण नै हुनुहुन्छ भनेर मीराबाईजी एकदम भक्तिमय तरिकाले उहाँले चाहिँ कीर्तन गर्दा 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 कृष्णको साक्षात दर्शन प्राप्त गर्नुभएको थियो। यस्तो भगवान भक्तदेखि प्रसन्न हुने प्रभु दयालुको कथा सुन्नको निम्ति त यस्ता खालका साधनाहरू, तीर्थवासहरू भक्तिबाट मात्र प्राप्त हुन्छ। अब यो त भयो परीक्षित महाराजले सुखदेवजीको मुखबाट 7 दिन 7 रातसम्म बसेर श्रीमद् भागवत कथा सुन्नुभयो र अन्त्यमा उहाँलाई उहाँको देहमा नागले डसे पनि, सर्पले डसे पनि उहाँलाई त्यसको चोटले छुन सकेन र पहिले नै उहाँको आत्मा कृष्णमा लीन भइसकेको थियो। र अन्त्यमा उहाँले भागवतै सुनेर यो संसारको दुईटा महारोग जन्म र मृत्यु रूपी भवसागरबाट मुक्त भएर भगवान श्रीकृष्णमै लीन हुनुभयो। उहाँ त्यस्तो खालको गति प्राप्त गर्नुभयो। हेर्नु त भागवत कथा सुनेको प्रभावले, किनभने यो भागवत कथा यति दुर्लभ कथा छ। यो भागवत कथा भनेको साक्षात् भगवान श्रीकृष्णकै स्वरूप हो। यहाँ मान्छेले कलियुगमा कृष्ण कहाँ छन्, भगवान कहाँ छन् भनेर कसैले सोध्यो भने त्यो व्यक्ति भागवतमा प्रवेश गर्नुपर्छ, भागवतको दर्शन गर्नुपर्छ, भागवत सुन्नुपर्छ। यदि भक्ति र चित्त लगाएर भागवत कथा सुन्यो भने उसले परमात्मा कहाँ छन् भनेर सोध्नै पर्दैन, त्यो प्रश्नै उसैबाट सदाको लागि हराएर जान्छ। किनभने उसले त्यो कसैले पनि बताउन नसक्ने जवाफ श्रवण गरेर प्राप्त गर्दछ कि भगवान छन् कि छैनन्, भगवान कृष्ण हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा उसले भागवत सुनेपछि अनुभव गर्न सक्छ। कसैले त्यसलाई व्याख्या गर्न पर्दैन, कसैले प्रुफ दिनै पर्दैन कृष्ण हुनुहुन्छ भनेर। त्यस कारणले गर्दाखेरिमा यो भागवत साक्षात् श्रीकृष्णको वाङ्मय स्वरूप हो। कसरी वाङ्मय स्वरूप भयो त भन्दा धेरै जति बेला चाहिँ कृष्ण भगवान 125 वर्षको पूर्णायु प्राप्त गरेर यो धरती धराधामलाई छोडेर आफ्नो स्वधाम जान लाग्नुभएको थियो, उहाँका परम मित्र उद्धवजी हुनुहुन्थ्यो। उद्धवजीले एक दिन गएर कृष्णलाई सोध्नुभयो, प्रभु तपाईँ यो धरतीलाई छोडेर आफ्नो धाममा गए पछाडि हजुरका भक्तहरू कसरी चाहिँ प्रसन्न बन्न सक्छन् त, कसरी खुसी हुन सक्छन् त हजुरको अभावमा भनेर सोद्धा कृष्ण भगवानले उद्धवलाई भन्नुभयो, हे उद्धव, तिमीले हेर, म यही नै भर्खरै म एक रूप मेरो धाममा जान्छु, एक तेजले म भागवतभित्र प्रवेश गर्छु भनेर कृष्ण एक रूपमा एक तेजमा आफ्नो धाममा जानुभयो। एउटा तेज श्रीमद् भागवतको ग्रन्थभित्र प्रवेश गरेर त्यो ग्रन्थको श्लोक श्लोकभित्र कृष्णमय भएर भइदिनु भयो। र आजको दिनमा पनि यही भागवतलाई हामीले ढोग्छौँ, छुन्छौँ, दर्शन गर्छौँ। किन त भन्दा भागवतलाई स्पर्श गर्नु भनेको श्रीकृष्णको चरणलाई स्पर्श गर्नु हो। त्यसकारण कलियुगमा मान्छेले भगवानको दर्शन गर्न चाहन्छ भने भागवतै कथा सुन्नुपर्छ, नियमपूर्वक रहनुपर्दछ। यस्तो खालको भागवतको महत्त्व छ। अब यहाँ प्रसङ्ग आउँछ एकजना भगवान कपिल देव, जसले माता देवहूतिलाई साङ्ख्य योग, साङ्ख्य र अष्टाङ्ग योगको बारेमा ज्ञान दिनुभयो, ब्रह्म ज्ञान दिनुभयो। त्यो साङ्ख्य दर्शन कहाँबाट उत्पत्ति भयो त भन्दा, कहाँबाट विश्व व्यापारमा चाहिँ विश्वकरण भयो त भन्दा हाम्रै कपिलवस्तु जिल्लाबाट। हेर्नुहोस्, कपिलवस्तु जिल्ला र अर्घाखाँची जिल्लाको सिमानामा बसेर श्रृङ्गीको तपोभूमि छ, त्यहाँनिर तपोघाटनिर छ, बसेर त्यहाँ उहाँले आमा देवहूतिलाई यो खालको ज्ञान दिनुभयो। हे आमा, योग भनेको के हो त भन्दाखेरिमा योग भनेको मन, त्यस पछाडि गएर ईश्वरमा लगाउनु। किनभने अब त्यो मनलाई इन्द्रियले यति दुःख दिन्छन् कि यो संसारमा पनि कसैले राम्रो काम गर्न खोजेको छ भने त्यो राम्रो काम गर्ने मान्छेलाई कताबाट अट्याक गर्ने भनेर अगाडि पछाडि मान्छे धेरै शत्रु लागिरहेको हुन्छ। हो, हाम्रो यो देहभित्र पनि 25वटा तत्त्व इन्द्रियहरू छन्। त्यो 25वटा इन्द्रियमध्ये राजा मन हो। अब त्यो मनलाई भगवानसँग लगाउन पर्यो भने अथवा ईश्वरसँग त्यो मन गयो भने त्यसलाई झार्नको लागि इन्द्रियले एकदम मेहनत गरिरहेका हुन्छन्, प्रयत्न गरेका हुन्छन्। अब त्यो इन्द्रिय भनेको के हो त भन्दा यो आँखा हो, नाक हो, जिब्रो हो, छाला हो, मुख हो। अब उप इन्द्रिय लगायतका विभिन्न किसिमका चाहिँ हाम्रो देहभित्र रहेका जति पनि चाहिँ 24वटा इन्द्रियहरू छन्, यी 24वटा इन्द्रियहरू जहिले पनि चाहिँ सक्रिय हुन्छन् मनलाई अधोगतितिर लिएर जान, मनलाई नरकतिर लिएर जान यिनी चाहिँ जहिले पनि सक्रिय भएका हुन्छन्। त्यस कारणले गर्दाखेरिमा हाम्रो यो चाहिँ नाक कता फर्केको छ, तलतिर पृथ्वीतिर फर्किएको छ। अब यो नाकले के भन्छ भन्दा म इन्द्रिय हुँ, मेरो काम भनेको वासना हो, विषय सुँघ्नु हो। त्यस कारणले गर्दा जो व्यक्ति विषय र वासनामा मात्र भुल्छ भने त्यो व्यक्ति नरकमा जानुपर्छ भनेर त्यो इन्द्रियले सङ्केत गरेको छ। नाकले सङ्केत गरो, मेरो काम भनेको तँलाई नरकमा लिएर जाने हो है भनेर भनिदिइसकेको छ। अब यो कानले जहिले पनि चाहिँ अर्काका चाहिँ चर्चाहरू, कुराहरू सुन्दछ, नराम्रा घटनाहरू घट्यो, कसैले चाहिँ बोल्यो, कसैले गाली गलोज गर्यो, सामाजिक सञ्जालमा आयो, कसैको निन्दा गर्यो, कसैको विरोध गर्यो, चर्को चर्को स्वरले चाहिँ अर्कालाई सराप्यो भने अब त्यो चाहिँ जति काम होस्, जति काम छोडेर भए पनि त्यो फेसबुकमा चाहिँ अथवा सामाजिक सञ्जालमा उसले चाहिँ हेरिरहेको हुन्छ। त्यो के हो त भन्दाखेरि अर्काको निन्दा सुन्नु, अर्काको चाहिँ विरोधाभास सुन्नु र अर्काको यस्ता खालका चाहिँ चर्चाहरू सुन्नु के हो त भन्दा जीव नरकमा जानु हो। र यो कानले पनि सङ्केत गर्यो, मेरो काम भनेको नरकमा लिएर जाने हो भनेर। अब हाम्रा यी चाहिँ आँखा पनि परेला पनि तलतिर फर्किएका छन्। अब यिनले के भन्छ त भन्दा अब यसको काम भनेको भगवानका मूर्तिहरूको दर्शन गर्न, साधुको दर्शन गर्न, जो व्यक्तिलाई चाहिँ मन पर्दैन भने अब त्यो चाहिँ इन्द्रियले मन नपर्ने व्यक्तिलाई चाहिँ नरकमा लिएर जान्छु भनेर त्यो इन्द्रियले चाहिँ यो आँखाले पनि सङ्केत गरेको छ। हाम्रा हरेक इन्द्रियहरू सबै तलतिर फर्केका छन्, किनभने तल नरक छ, भगवानबाट विमुख बनाउन चाहन्छन्। भने पछाडि हाम्रै देहभित्र भएको हामीभित्रैको मनलाई त शत्रु लाग्छ भने यो संसारमा शत्रु कसको हुँदैन र। त्यस कारणले गर्दाखेरिमा अब यो चाहिँ शत्रुलाई जित्नको निम्ति के गर्नुपर्छ त भन्दा मन परमात्मामा लगाउनु पर्दछ, ईश्वरमा लगाउनु पर्दछ। अब कसरी ईश्वरमा लगाउने त भनेर माता देवहूतिले प्रश्न गर्दा भगवानले फेरि भन्नुहुन्छ, साधु सभामा सबै यथार्थका भइरहन्छन् हरिकथा सदा, गई सुने मानि मुक्ति मार्गमा सप्रेम भक्ति अनि बढ्छ आफूमा। हे आमा, जहाँ भागवतको चर्चा हुन्छ, जहाँ भगवानका सत्सङ्गहरू चलिरहेको हुन्छ, हजुर संसारबाट होस् अथवा प्रत्यक्ष होस् अप्रत्यक्ष होस्, कुनै न कुनै माध्यमबाट जहाँ मेरो भागवतको गुणानुवाद गाइएको हुन्छ, जहाँ श्रवण गराइएको हुन्छ, त्यो कुरा त्यो तत्त्व हजार काम छोडेर भए पनि सुन्नु। यदि सुन्दै जाँदाखेरिमा प्रेम बढ्दै जान्छ, भक्ति बढ्दै जान्छ र अन्त्यमा चाहिँ मानिस एक्लोपनबाट मुक्त भएर जानेछ भनेर आमा देवहूतिलाई भगवानले गएर यस्तो खालको चाहिँ उपदेश दिनुभयो। अनि माता देवहूतिले फेरि प्रश्न गर्नुहुन्छ, हे प्रभु, यो संसारमा सबै कुरा रोक्न सकिन्छ तर मनलाई रोक्न बडो कठिन छ नि। यो मनको वेग यति प्रबल छ, यसलाई कदापि पनि ठाउँमा लगाउन सकिँदैन, ईश्वरतिर फर्काउन सकिँदैन। त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरिमा फेरि भगवान्ले भन्नुहुन्छ, अब त्यो बेला भनेको ध्यानको आवश्यकता पर्दछ आमा। ध्यान गर्नु, ध्यान भनेको के हो त भन्दा आँखा बन्द गरेर मात्र ध्यान गर्ने होइन। अब मन बिस्तारै बिस्तारै इन्द्रियबाट विहीन बनाएर, इन्द्रियबाट फुत्काएर हजुरलाई मेरो जुन स्वरूपको मनपर्छ, मेरो आँखा मनपर्छ, मेरो आँखालाई ध्यान सम्झनुहोस्, मेरो कान मनपर्छ, कानलाई सम्झनुहोस्, मैले लगाएको तिलक हजुरलाई मनपर्छ, त्यो तिलकलाई सम्झिनुहोस्, मेरो केश हजुरलाई मनपर्छ, त्यो केशलाई सम्झनुहोस्, मेरो मुकुटलाई मनपर्छ, मुकुट सम्झनुहोस्, मेरो मयुरको प्वाख झल्किरहेको हजुरलाई मनपर्छ भने त्यो मयुरको प्वाख झल्किनुहोस्, सम्झिनुहोस्, मैले लगाएका चाहिँ हजुरको चाहिँ पाउजूहरू मनपर्छ, पाउजूको याद गर्नुहोस्, मेरा चरणलाई हजुरलाई मनपर्छ, चरण सम्झनुहोस्। मेरो जे चिज हजुरलाई मनपर्छ नि त्यो एउटा चिजलाई ठ्याक्क त्यो मनले खिचेर, क्यामेराले खिचे जस्तै खिचेर ठ्याक्क चाहिँ आँखा बन्द गरेर केही नसोचिकन, केही नसम्झिकन मेरो चाहिँ त्यो हँसिलो अनुहारको कुनै पनि तत्त्वको चाहिँ ध्यान गर्नु। बिस्तारै आज अलि बेर, भोलि अलि बेर बढाउँदै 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 तपाईँ चाहिँ ध्यान गर्दै जानुभयो भने हाम्रा यी इन्द्रियहरू केवल वशमा पर्दछन् र मन अत्यन्तै चञ्चल मन पनि परमात्मामय बन्दछ भनेर उहाँले ध्यानको विधि बताउनु भयो। अब ध्यान गर्दाखेरिमा के गर्नु पर्यो त भन्दा हामीले जुन ध्यान गर्दा आँखा बन्द गर्छौँ नि, यो आँखा बन्द गर्नुको अर्थ के हो त भन्दाखेरिमा यो आँखा खोल्यो भने संसारका विषयवस्तुहरू देखिन्छ, संसारका भोगहरू देखिन्छ, अनि आँखाले कुनै चिज संसारका विषयहरू देख्यो भने आँखा चञ्चल हुन थाल्छ, अनि अरूतिर चाहिँ ध्यान हुँदैन, त्यही जे चिज देख्यो संसारतिर रोमलिन थाल्छ। त्यही भएर चाहिँ आँखा बन्द गर्नुको कारण यही भएर हो, ध्यान गर्दा आँखा बन्द गर्ने। अब आँखा बन्द गरिसकेपछि त मलाई सम्झन पर्यो, बिना मलाई नसम्झिकन आँखा बन्द गर्यो भने पनि त्यो निद्रा बराबर हुन्छ गरे, उसले ध्यान गरे तापनि योग गरे तापनि निदाए जस्तो हुन्छ गरे। त्यो निदाउने मान्छेलाई न पुण्य मिल्छ न चाहिँ परमात्माको कृपा मिल्छ। त्यस कारणले गर्दाखेरिमा ध्यान गर्दाखेरिमा जहिले पनि विचार पुऱ्याउनु पर्छ, मेरो स्वरूपको ध्यान गर्नु भनेर उहाँले चाहिँ ध्यानको महिमा बताउनु भयो। यसरी गर्दै जाँदा बिस्तारै बिस्तारै आत्मा एकदम निर्मल भएर जान्छ र त्यो हृदयभित्र स्वयं चाहिँ म बाँसुरी बजाएर आउँछु कुनै न कुनै रूपबाट, म उसलाई चाहिँ कहिले पनि छोड्दिनँ भनेर भगवान्ले ध्यानको विधि बताउनु भयो। र यो संसारमा ध्यानलाई चाहिँ उहाँले चाहिँ शङ्खनाद गर्नुभयो, ध्यानलाई प्रवाहित गर्नुभयो र त्यही समयदेखि आजसम्म हामीले जुन ध्यान गर्दै आएका छौँ त्यो ध्यानको सभ्यता आज पनि जीवित भएको छ। हेर्नुहोस्, खास ध्यान भनेको शास्त्रीय ध्यान हुनु पर्यो, वेदमा बताएको ध्यान हुनु पर्यो, शास्त्रमा भागवतमा बताएको ध्यान हुनु पर्यो। र त्यस पछाडि गएर चाहिँ मन नियन्त्रित भइसके पछाडि, मन कन्ट्रोलिङ भइसके पछाडि बिस्तारै बिस्तारै चाहिँ सङ्ग्रह गर्दै जानु। के के चिज सङ्ग्रह गर्दै जानु त भन्दा भगवान्का लीला सङ्ग्रह गर्दै जानु, भगवान्का कीर्तन सङ्ग्रह गर्दै जानु, ज्ञान सङ्ग्रह गर्दै जानु, सबै कुराहरू चाहिँ हजुरको चाहिँ सङ्ग्रह गर्दै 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 जानु। यसलाई गएर साङ्ख्य भनिन्छ। साङ्ख्यको अर्थ हुन्छ जम्मा गर्नु, कलेक्सन गर्नु। जसरी चाहिँ मान्छेले धन कमाउने मान्छेलाई धन मात्रै कमाउन चाहिँ कलेक्सन गर्नु उसलाई आनन्द लाग्छ। कसैले चाहिँ अरू चाहिँ पढाइ सम्बन्धी विद्यार्थीले चाहिँ पढ्दा पढ्दा धेरै चिज उसलाई सफलता हासिल गरेको छ भने अझै पढ्न उसलाई मन लाग्छ, त्यो पनि एउटा चाहिँ त्यो जम्मा गरिरहेको हुन्छ, उसले विद्या ज्ञानलाई जम्मा गरिरहेको हुन्छ। अब त्यो कसैलाई ध्यान मनपर्छ, ध्यान गरिरहेको छ भने त्यो ध्यानलाई बढाउँदै जानु, जम्मा गर्दै जानु, प्लस गर्दै जानु, यसलाई गएर साङ्ख्य भनेर बताएको छ। र साङ्ख्य र यतापट्टि चाहिँ योगका विषयमा गएर आएर अष्टाङ्ग योग लगायतका विविधका चाहिँ विषयहरू चाहिँ भगवान कपिल देवले माता देवहूतिलाई बताएर माता देवहूति आफ्नै पुत्रको मुखबाट सुनेर उहाँ चाहिँ जीवन मुक्त बन्नुभएको थियो भन्ने कुरा यहाँ भागवतमा यो भक्तिको माध्यमबाट भक्तिको मार्गमा यी कुराहरू बताइएको छ। भनेपछि भागवतभित्र यस्ता कुराहरू पनि छन् जसले गएर बाहिरको चेतना होइन, अन्तर हृदयभित्रको चेतनालाई जगाउने काम गर्छ। हामी बाहिर त जागेका छौँ, आँखाले हेर्छौँ, कानले सुन्छौँ, मुखले स्वादहरू चाखिरहेका हुन्छौँ, छालाले चाहिँ हामीले स्पर्श गरिरहेका हुन्छौँ, नाकले सुगन्ध सुँघिरहेका हुन्छौँ। यो त बाह्य तत्त्व भयो नि। अब चाहिँ यो बाहिर तत्त्व, यो इन्द्रिय जागेर मात्र त भएन, हाम्रो भित्रको जुन आत्मरूपी चाहिँ तत्त्व छ त्यो तत्त्वलाई जगाउनको निम्ति भागवत सुन्नुपर्दछ। यसले चाहिँ जीवन कल्याण हुन्छ र जीवन जिउने कला पनि यही नै हो। भागवत भनेको जीवन जिउने कला हो। मान्छेले जन्मने कसरी, बाँच्ने कसरी, जिउने कसरी, मर्ने कसरी, यी सबै कुराहरूको कला भागवतबाट प्राप्त हुन्छ। जुन कला श्रीमद् भागवत सुनेरै परीक्षित महाराजले प्राप्त गर्नुभएको थियो भन्ने प्रसङ्गको सार यो चाहिँ भागवतमा व्यक्त गरियो। बोलो भागवत भगवानको। हरे जीवनको यो कच्चा कहानी, यो कच्चा कहानी, शरण लिन हे प्रभु कहाँ जाने, हे प्रभु कहाँ जाने। जीवनको यो कच्चा कहानी, यो कच्चा कहानी, शरण लिन हे प्रभु कहाँ जाने, हे प्रभु कहाँ जाने। अरे मेरो मेरो भन्दैछौ फगतमा, भन्दैछौ फगतमा, मेरो भन्नु केही छैन जगतमा, केही छैन जगतमा। भन्दैछौ फगतमा, भन्दैछौ फगतमा, मेरो भन्नु केही छैन जगतमा, केही छैन जगतमा, हरि केही छैन जगतमा, हरि केही छैन जगतमा।
हजुर, एकदमै गुरु आभार पनि व्यक्त गर्छु। यो हामीले आज भागवत पुराणको पहिलो भाग जुन सारांश यहाँले प्रस्तुत गर्नुभयो, भागवत पुराणको महत्त्वको बारेमा यहाँले बताउनु भयो। राजा परीक्षितले शुकदेवजीसँग गरेको आग्रह अनुनय विनयबाट अनि शुकदेवजीले कसरी भागवतको सार उहाँलाई सुनाउनु भएको थियो र कसरी मोक्ष प्राप्त गर्न सकिन्छ भन्ने कुराको सारांश यो भागवत पुराणमा चाहिँ रहेको कुरा यहाँले आज यो पहिलो भागमा बताउनु भएको छ। सधैँ जस्तै आज पनि यसलाई एउटा साङ्गीतिक माहौलमा यहाँले प्रस्तुत गर्नुभयो। यो प्रस्तुतिको लागि गुरुप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु गुरु।
हजुरप्रति पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु विनयजी। अहिलेसम्म हामी कति यो चारवटा पुराणहरू यो सामाजिक सञ्जालको माध्यमबाट हजुरको लोकप्रिय च्यानलबाट एउटा मैले प्रवाहित गर्न पाउँदा म आफू पनि आफैलाई अत्यन्तै गर्वान्वित ठानेको छु। जन्मको सारको विषयमा यसलाई लिएको छु विनयजी। धेरै धेरै हजुरप्रति साधुवाद छ।
एकदमै धेरै धेरै आभार व्यक्त गरेँ गुरु। हामीले प्रण गरेका छौँ, 18 पुराण हामी पस्कनेछौँ, यसलाई दुई दुई भागमा हामी पस्कनेछौँ भनेर। यो पुराण दुई दुई भागमा त पक्कै पनि सकिँदैन। कथा 7 दिनसम्म चाहिँ वाचन गरे भागवतको यो सारलाई हामी 2 दिनमा 2 एपिसोडमा भन्नुपर्ने अवस्था छ। यसमा पनि गुरुले जुन एउटा सारलाई समेट्नु भएको छ र पुरा भागवत सुन्नका लागि 7 दिनको चाहिँ भागवत पुराणमा हामी जानै पर्छ। तर यो सार सुनेर पनि भोलि हामीले धेरै आनन्दित हुन सक्छौँ भन्ने हिसाबले हामीले यो 18 पुराण यहाँहरू समक्ष पस्कने प्रयास गरिरहेका छौँ। आज भागवत पुराणको पहिलो भाग हामीले यहाँ समक्ष प्रस्तुत गऱ्यौँ। आज हामीलाई यहाँले संसारभरिबाट हेर्नुभयो, enepalese.com, khabarmala.com र cyberheadline.com हेर्नुभयो भने 89.1 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, युट्युब च्यानलमा, अभियान टेलिभिजनमा र sinonews.com सुन्नुभयो, हेर्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र श्रोताहरूलाई आजका मेरा अतिथि भुवन गुरु र म विनय तर्फबाट हार्दिक आभार व्यक्त गर्छौँ। र आज यो कथा वाचनमा गुरुलाई पर्दा पछाडिबाट साथ दिइरहनु भएको छ बाबु आयुषलाई पनि हार्दिक आभार व्यक्त गर्छौँ। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजलाई हामी सबैलाई आज्ञा दिनुहोस्। धन्यवाद। नमस्कार। नमस्कार। राधे।